तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ के गर्दाखेरि कुलदेवता खुसी हुन्छन्। 2078 साल जेठ महिनाको 12 गते पूर्णिमाको दिन, चण्डी पूर्णिमाको दिन परेको कारणले गर्दाखेरि कसरी कुललाई खुसी पार्ने हैन, र के काम गर्दाखेरि घरमा कुलदेवताको वास हुन्छ अनि वंशमा सुख र शान्ति समृद्धि हुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी तपाईँ सामु विशेष कुराकानी गर्नेछौँ। विशेष गरेर त जय होस् टिभीबाट धर्म, कर्म, संस्कार र संस्कृतिका बारेमा हामीले तपाईँ सामु कुराकानी गर्ने गरेका छौँ। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला र तपाईँलाई मन पर्यो भने तपाईँको साथी समक्ष यो भिडियो सेयर गरेर पुर्याइदिनु होला। मैले यो अनुरोध पनि गरेँ, किनकि तपाईँको एउटा सानो सहयोगले अथवा तपाईँको एउटा सानो सेयरले पनि कुनै दिन दुखीमा अथवा कसैलाई त्यो जिउमा विभिन्न समस्या लिएर मनभरि व्यथा लिएर बसेको मान्छेलाई तपाईँको सेयरले कसैको घाउमा मलम लाग्छ भने त्योभन्दा ठुलो पुण्य धर्महरू केही पनि हुने छैन। अब हामी कुराकानी गर्छौँ पूर्णिमाको बारेमा। धेरै ठाउँमा धुमधामका साथ कुल पूजा हुँदैछ। अब अहिले त विशेष गरेर कुलदेवताको पूजा पनि कतिपय ठाउँमा रोकिरहेको छ। कोरोना भाइरसको कारणले गर्दाखेरि, विश्वव्यापी रूपमा कोरोनाको कारणले गर्दाखेरि अहिले सबैजना माहौल जुम्मा हुन नसक्ने, धेरै माहौल गर्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँबाट पनि कसैले पनि कुल पूजालाई चाहिँ अहिले ठुलो पूजा छ, त्यो ठुलो पूजालाई चाहिँ हामीले जुम्मा भएर दाजुभाइ वंश आफ्नो इष्टमित्र छर छिमेक सबैजना जम्मा भएर गर्ने पूजालाई पनि स्थगित गरेको पाइन्छ, किनकि गर्नु पनि पर्छ। अब विशेष गरेर यो स्थगित गरेको कुलको पूजालाई हामीले कहिले कुल पूजा गर्ने र विशेष गरेर चाहिँ कुल पूजा गर्दाखेरि हामीलाई के फाइदा हुन्छ? 78 सालको जेठ महिनाको 12 गते खास पूर्णिमाको महत्त्व के हो भन्ने कुराकानी म तपाईँ सामु बुझाउनेछु। विशेष गरेर हामीले यो पूर्णिमाको दिन कुलको पूजा गर्छौँ। कुल भन्ने बित्तिकै हाम्रा घर परिवारमा सुख शान्ति समृद्धि हुनु, जतिसुकै हामीले काम गर्छौँ, व्यापार बिजनेस ठेकापट्टाको काम गर्छौँ, विदेशको यात्रा स्वदेशको यात्रा जागिरदेखि लिएर हरेक इत्यादि कुरामा हामीले काम गर्छौँ, तर यदि कुलदेवताको चित्त बुझेन भने त्यो हाम्रो काम कुनै पनि सक्षम हुँदैन, किनकि नदेखे तापनि कर्मैसँग त्यहाँ क्षति भइरहेको हुन्छ, हानि भइरहेको हुन्छ, विभिन्न काममा बिचमा अवरोध र बाधा समस्या उत्पन्न भएको हुन्छ। अब हामीले नजिकका कुनै पनि ज्योतिषलाई अथवा कुनै पनि गुरुदेवलाई देखायौँ भने कुलदेवताको कारणले गर्दाखेरि तपाईँको घरमा अलिक केही समस्या छ, यो समस्याको समाधान गर्न लाउनु होला, कुलकै आफ्नै वंशभित्रको मान्छेलाई लगाउनु होला, कुलको चाहिँ जान्ने गुरुदेवलाई लगाउनु होला भनेर चाहिँ गुरुदेव ज्योतिषहरूले भन्नुहुन्छ। र हामीले घरमा आइसकेपछि आफ्नो वंशको कुललाई विशेष गरेर उपचार गर्ने क्रममा आफ्नो वंशकै दाजुभाइ हुनुपर्दछ दर्शकवृन्द, किनकि हामीले कुलदेवताको उदाहरण कुलदेवता बोहरा वंशको कुलदेवता कि मैले अस्ति भर्खर केही समय अघि गोर्खामा पनि कुलको कार्यक्रम गऱ्यौँ, अनि त्यसै गरेर दोलखा जिल्लामा पनि कुलको कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम पनि जय होस् टिभी मार्फत तपाईँ सामु मैले जस्ताको तस्तै देखाएँ। चण्डी पूर्णिमाको दिन विशेष कुल पूजाको विशेष धुमधाम हुने थियो र गोर्खामा पनि त्यही थियो। दोलखा र गोर्खा दुइटै ठाउँमा यो विशेष पूजा पनि केले गर्दाखेरि रोकियो भन्दाखेरि कोरोनाको कारणले रोकियो। अब हामीले कुरो यहाँ के बुझ्नु पर्यो भने जुनसुकै जाति भए तापनि त्यो जाति 4 जात 36 वर्ण एउटै हो भए तापनि आफ्नो जात अब आफ्नो संस्कार, किनकि सबैको आफ्नो नियम हुन्छ हैन, आफ्नो तरिका हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा तरिकाले कुललाई पूजा गर्छौँ भने अरू अब कुनै कार्कीहरूले त्यही अनुसार गर्नुहुन्छ, नेवारी जातिले त्यही अनुसारको पूजा गर्नुहुन्छ, आफ्नो सिस्टम र तरिकाले कुलको पूजा गर्नुपर्दछ। र विभिन्न समस्या भयो, दुःख भयो, बीचमा अवरोध र बाधा भयो, विशेष गरेर कुलको सम्बन्ध सन्तानसँग रहन्छ। कुल खुसी भएन भने सन्तानमा बीचमा अवरोध र बाधा हुने, व्यापार समस्या हुने, बिजनेसमा समस्या हुने, घर परिवारमा विभिन्न समस्याका रोगहरू लाग्ने, धन क्षति हुने, घरमा सुख शान्ति समृद्धि नहुने अनि वंशमा ठुलो हानि हुने गर्दछ। वंशमा पनि क्षति हुँदै जान्छ, वंश बढ्ने भन्दा पनि घट्ने क्रम एकदम मात्रामा जारी रहन्छ। कुलको पूजा त रोकियो। अब कुलको पूजा रोकिसकेपछि हामीले गर्ने के त? 12 गते पूर्णिमाको छ, कति पूर्णिमाको दिन त आफ्नो दाजुभाइ जम्मा भएर कुलको पूजा गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। कतिपयले चाहिँ आफ्नो दाजुभाइ जम्मा भएर गर्न नसकेको अवस्थामा हामीले के गर्नु पर्यो भने बिहान उठिसकेपछि शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, ब्रह्मचार्यमा रहिसकेपछि यदि तपाईँको कुनै मठ मन्दिर छ भने त्यो मठ मन्दिरमा गएर धुपधुवार गर्ने, अनि कुलको मेन दियो हुन्छ, कतिपयको मन्दिर भएको ठाउँमा मेन दियो हुन्छ, त्यो दियोमा बत्ती बालिदिने, हे कुल देवता हामीले गरेका काम सक्षम रहोस्। अब आइरहेको मङ्सिर पूर्णिमा अथवा असारको पूर्णिमा यो कोरोनाको कारणले गर्दाखेरि यो माहौल कम भइसकेपछि हामी सबै दाजुभाइ जम्मा भएर हजुरको पूजापाठ धुमधामका साथ गर्नेछौँ भनेर चाहिँ हामीले धुपधुवार बत्ती बालिनु पर्यो। अनि जुन घाडा चम्बर हुन्छ, घाडा चम्बर हैन घन्टा हुन्छ, शङ्ख घन्टा, त्यो चम्बरमा जुन कुलको चम्बर छ त्यो कुलको चम्बरमा चाहिँ हामीले चाहिँ रातो सेतो ध्वजा फेरिदिनुपर्छ यसमा चाहिँ। किनभने जब जेठको पूर्णिमाको दिनमा यदि तपाईँको दियाली गर्ने सिस्टम छ भने चाहिँ, यसै बेला दियाली परेको छ भने चाहिँ कुलको जुन चम्बर हुन्छ घाडा चम्बरमा रातो सेतो कपडा बाँधिदिने, शुद्धता बनाउने, धोइ पखाली गर्ने अनि हे कुलदेवता विश्वव्यापी रूपमा भएको कोरोना भाइरस हटोस्, हजुरको पूजा हामी छिटोभन्दा छिटो गरिन्छौँ भनेर चाहिँ आफूले कुनै पनि चोखो फलाहार, शुद्धता, नैवेद्य, रोटीहरू भए हैन, अनि दुधबाट बनेका परिकारका खानेकुराहरू भए कुलको थानमा दायाँ बायाँ हाम्रा सम्पूर्ण मानेका 33 कोटी देवी देवताको नाममा चढाइदिने अनि आफूले हे कुलदेवता मैले गरेको काम सक्षम रहोस् भनेर चाहिँ हामीले धुपधुवार गर्नु पर्यो। तर यस बेला कुलको देवाली परेको छ अनि हामीले चाहिँ अब कोरोना भाइरस छ, अब कुलको चाहिँ पूजापाठ हामीले गर्न पर्दैन भनेर चाहिँ धुपै नबाली चाहिँ नबस्नु होला। विशेष गरेर आजको कुराकानी पनि यसमा रहन्छ कि कुल पूजा रोक्यो भने अब के गर्ने, हाम्रो कुल पूजा छ अनि अब यो कोरोनाको कारणले गर्दाखेरि रोकिएको छ भनेर चाहिँ तपाईँले चाहिँ ढुक्क भएर नबस्नु होला। बिहान उठ्ने, नदिया गर्ने, धुपधुवार गर्ने, रातो सेतो ध्वजा पजा फेरिदिने, फलफुलहरू चढाइदिने अनि भन्ने कुलदेवता। अथवा कतिपय ठाउँमा त कुलदेवता कुनै पनि वंशमा आङमा चढेर पनि आउने हुन्छन् अथवा आङमा चढेर आएका छन् भने पनि बेलुका त हामीले कुललाई सोध्ने, हे कुलदेवता खुसी हुनुहोस्, गरेको काम सक्षम रहोस्, यसो कारणले गर्दाखेरि चाहिँ हामीले अहिले कुल पूजा गर्न सकेनौँ, बिचमा अवरोध र बाधा हो, हामी केही समयपछि हजुरको पूजापाठ गर्नेछौँ भनेपछि कुलदेवता खुसी हुनुहुन्छ। यदि कसैको आङमा कुलदेवता आउनुभएको छैन भने धुप धुवार गरेर आफ्नो सिस्टम अनुसार चाहिँ अहिले हामीले रोक्यो, केही समयपछि गर्छौँ भन्दा भइगयो। र दर्शकवृन्द, हामीले बुझ्न पर्ने कुरा के भने अब पूर्णिमाको दिन यदि तपाईँको अघि पछि दिवाली गर्नुभएको छ, यस बेला तपाईँको देवाली परेको छैन अथवा कुल पूजा परेको छैन भने बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धतामा रहने, ब्रह्मचर्यमा रहने, ढोका अनि तपाईँको चाहिँ घरमा शुद्धता बनाउने अथवा सिमेन्टको घर छ भने पानीले पुसपास गर्ने हैन, यदि माटाका घर छन् भने त्यसलाई चाहिँ गाईको गोबरले लिप्ने, यदि भएन भने रातो माटाले लिप्ने अथवा आफ्नो चलन के छ त्यसलाई चाहिँ माटाको घर भए पुसपास गरेर चाहिँ पानी छम्किँदा पनि भयो। बिहान उठ्ने बित्तिकै कुलको नाममा दियो बाल्ने, मूल दियो बाल्ने, त्यहाँबाट चाहिँ हामीले गएर नित्य पूजा गर्ने, नित्य पूजा गरेपछि तुलसीको मठमा दियो बाल्ने, तुलसीको मठमा दियो बालिसकेपछि हे भगवान मैले गरेको काम सक्षम रहोस् भनेर चाहिँ तुलसीको मठमा दियो बाल्ने, घरमा शुद्धता रहने, सकभर ब्रह्मचारीमा रहने, ती नानी बाबुलाई पनि मासु मांस मदिरा पान घरमा नल्याउने र विभिन्न समस्या यदि छन् भने अब यो समस्याको समाधानको लागि यो पूर्णिमाको दिन 108वटा चाहिँ तपाईँको रुद्राक्षको दाना अथवा माला हुन्छ, त्यो माला चाहिँ 3 पल्ट, 7 पल्ट, 21 पल्ट चाहिँ त्यो माला कुलको नाममा जपेर अनि धूप धुवाँ गरेर अनि त्यो माला तुलसीको मठमा राखेर अनि घरभित्र तपाईँको मूल ढोकामा ल्याएर पनि त्यो तुलसीको माला लगाइदिनु भयो भने एकदम राम्रो हुन्छ। एक नम्बरमा। दुई नम्बरमा गएर यो पूर्णिमाको बेलामा विशेष गरेर चण्डीको किताबहरू पनि घरमा ल्याएर पूजापाठ गरेर राख्नुभयो भने अति राम्रो हुन्छ। तीन नम्बरमा गएर घरमा कुनै पनि शङ्ख अथवा घन्टा ल्याएर चाहिँ पूजा गरेर तुलसीको मठमा राखेर मन्दिरमा राखेर पूजापाठ गरेर घरमा राख्नुभयो भने एकदम मात्रामा सुख शान्ति अनि समृद्धि हुन्छ। नम्बर चारमा गएर पूर्णिमाको दिन कुनै पनि तपाईँले चाहिँ वैद्य पसलमा गएर डङ्किने धुप होइन, त्यो के एकलबिरे झार अथवा एकलबिरे चाहिँ झार ल्याएर डङ्किने धुप ल्याएर चाहिँ घरमा पूजा कोठाभन्दा बाहेक आफ्नो चाहिँ एउटा धुपौरोमा आगो हालेर सबै गाई गोठमा घरमा व्यापार बिजनेस पसलमा जहाँसुकै घुमाइदिनु भयो भने पनि तपाईँको घरमा सुख र शान्ति समृद्धि हुन्छ, किनकि त्यहाँ लक्ष्मीको वास हुन्छ। जब कुलदेवता खुसी भए, कुलदेवता खुसी भइसकेपछि तपाईँ जहाँ भए पनि, जुन ठाउँमा भए पनि, जहाँ भए तापनि एकदम राम्रोका साथ कुललाई सम्झिनु होला। यदि घरमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहज छ भने कुलको पूजा तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। सरल यन्त्रबाट पनि यदि गर्न नसकेमा पूर्णिमाको दिनमा घरमा बसेर दाजुभाइ सबैजना जम्मा भएर अनि त्यहाँबाट बेलुका साँझमा चाहिँ सबै दाजुभाइ जम्मा हुने, आफ्नो सिस्टम के छ तपाईँको आफ्नो, मैले भनिसकेँ तपाईँको आफ्नो जाति अनुसार आफ्नो तपाईँको संस्कार, त्यो बुबा हजुरबा जिजुबाले कुप्री हजुरबाले गरेको सिस्टम के छ त्यो सिस्टम अनुसार आफूले टक्क लाएर चाहिँ कुलको पूजा गर्ने, सबै दाजुभाइ जम्मा हुने अनि चाहिँ बुहारीहरू जम्मा घरमा हुनुहुन्छ भने टक्क लाएर नैवेद्य चढाउने अनि यसपालि चाहिँ यस्तै भयो भगवान्, केही समयपछि तपाईँको पूजापाठ हामी गर्नेछौँ, हल्का बनाई खुसियालीका साथ धुमधामका साथै कुलको पूजा गर्नेछौँ भन्नुभयो र कुलसँग प्रार्थना गर्नुभयो भने तपाईँको मनको इच्छा आकाङ्क्षा पनि पुरा हुन्छन्। व्यापार बिजनेस ठेकापट्टाको काम सबै कुरामा पनि सुख र शान्ति अनि समृद्धि रहन्छ। भगवानले तपाईँलाई कुल देवताले सदा सर्वदा साथ र सहयोग गर्नुहुन्छ। दर्शकवृन्द, हामीले कुलको भक्तिपूर्वक काम गर्नुपर्छ।
कुलभन्दा ठुलो देवता आफ्नो वंशमा कुनै पनि हुँदैनन्। वंशको मालिक भनेका कुलै हुन्। कुल खुसी भए पनि हामीलाई जुनसुकै काममा पनि बिचमा अवरोध र बाधा समस्या हुँदैन। यदि कुल खुसी भएन भने हाम्रो कुनै पनि कार्य सफल रहँदैन। त्यस कारणले गर्दाखेरि शुद्धता रहनु, ब्रह्मचारीमा रहनु, घरलाई लिपगोस पस गरेर सबै कुरा गरेर शुद्धता बनाएर, लिपगोस गरेर शुद्ध बनाएर, सफा बनाएर, नैवेद्यहरू सबै कुरा बनाएर पनि यसपालको यो चण्डी पूर्णिमाको दिनमा हामीले कुल देवतालाई राम्रोसँग चाहिँ पूजापाठ गर्न सक्छौँ। सयपत्री फुलका मालाले सबैले जम्मा भएर अथवा घरमा को छ मूल मान्छे जम्मा भएर अथवा विदेशमा रहनु भएको छ अथवा जुनसुकै ठाउँमा रहनु भएको छ भने पनि हे कुल देवता बाध्यताको कारणले गर्दाखेरि चाहिँ यो पर्वमा चाहिँ हामीले आउन सकेनौँ भन्दाखेरि पनि त्यो सफलता प्राप्त हुन्छ। र विशेष गरेर यो उभौली पर्व पनि हो, बुद्ध जयन्ती पनि परेको छ। गौतम बुद्धले गरेका जुन एउटा शान्तिको बाटो, गौतम बुद्धले चाहिँ यति राम्रो भक्तिपूर्वक हैन, भगवान गौतम बुद्धको ज्ञानले पनि त्यो तपस्याले पनि हामी त्यस्तै बनेर हामी अघि बढ्नुपर्छ। त्यो हामीले जानेका ज्ञान गुणका कुरा पनि अरूलाई बुझाउनुपर्छ। र विशेष गरेर कुलको ठुलो महत्त्व छ। अनि कुलको नित्यबत्ती कसरी बाल्ने, कुलका चाहिँ अझै पनि विस्तृत रूपमा तपाईँ सामु म जानकारी दिनेछु र अर्कै भिडियो तपाईँ सामु म प्रस्तुत गर्नेछु। र अहिलेको लागि चाहिँ यो आइरहेको उभौली पर्व 2018 साल जेठको 12 गते बुधबारको पूर्णिमाको दिन हर्क बढाई खुसियालीका साथ तपाईँले मनाउनु भयो भने घरमा सुख शान्ति हुन्छ। सन्ध्याकालीनमा दियो बल्न पर्यो ढोकामा, सन्ध्याकालीनमा खाली भाँडा हुनु भएन, बिहान नित्य पूजा हुनु पर्यो, भगवानको नाममा पूजापाठ हुन पर्यो। हे कुल देवता मैले गरेको काम सक्षम रहन् भनेर भन्नुभयो भने राम्रो हुन्छ। अहिले त कतिपय ठाउँमा पनि कुल नमानेको, खै मलाई कुल थाहा छैन, हाम्रो त बुबादेखि पालदेखि मान्नुभएको पनि छैन भन्ने ठाउँमा पनि कुल मान्दै आउनुभएको छ, कुलको महत्त्व बुझ्दै आउनुभएको छ। धर्म संस्कार र संस्कृतिलाई हामीले जगाउनुपर्छ र कुल नै सर्वश्रेष्ठ हुन्। यसरी कुलको पूजा गर्दाखेरि हामीले नर्मल र सरल यन्त्रबाट यसरी पूजा गऱ्यौँ यो पूर्णिमाको दिनमा भने कुल खुसी हुनेछन्। र कसरी कुलको पूजा गर्ने र कसरी कुललाई खुसी पार्ने भन्ने जानकारी तपाईँ सामु दिइसकेपछि नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ मलाई यतिन्जेलसम्म क्यामेरामा साथ दिने भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। देवादिदेव महादेव, राष्ट्रदेव पशुपतिनाथ अनि गुरु भगवती काली र विशेष गरेर तपाईँका घरका कुल देवताले तपाईँको घरमा वास गरून् भन्दै यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, सियर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।